वृद्ध वृद्धा संरक्षण मञ्च गैंडाकोट नवलपरासी बर्दघाट सुस्ता पूर्वले नव वर्ष २०८२ को अवसरमा शुभकामना आदान प्रदान तथा विपन्न वृद्ध वृद्धालाई राहत वितरण गरेको छ। जनजागृती महिला विकास समुह गैंडाकोट २ एस.पि.एम टोलको सभा हलमा कार्यक्रम सम्पन्न भएको हो। गैंडाकोट वडा नम्बर १, २, ३, ४, ६ र ७ का विपन्नमा पनि अति विपन्न घरका ६५ वर्षदेखि ९० वर्ष उमेर समुहका २५ जनालाई राहत वितरण गरिएको हो। कार्यक्रममा प्रति व्यक्ति २५ के.जी. चामलको बोरा, नुन, दाल, तेल, चिनी, चियापत्ती, लुगा धुने साबुन, नुहाउने साबुन, बिस्कुट र चिया खर्च भनेर रु. १५० नगद सहित गरी ३००० बराबरको राहत वितरण गरेको आयोजक संस्थाका अध्यक्ष काशीनाथ कण्डेलले बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि एवं ज्येष्ठ नागरिक कल्याणकारी प्रतिष्ठानका केन्द्रीय अध्यक्ष दिल्ली प्रसाद सिगदेलले अहिलेको समयमा आफ्नो घरमा भएका वृद्ध वृद्धा बुबा आमाहरूसँग बसेर कुरा सुन्ने, गफ गर्ने संस्कार हराउँदै गएको बताउनुभयो। त्यस्तै गैंडाकोट वडा नम्बर १ का वडा अध्यक्ष सुरेन्द्र प्रसाद रेग्मीले बुबा आमा भनेको जिउँदो भगवान हुन् र उनीहरूलाई दुःख दिएर रुवाएर आफूलाई कहिले भलो नहुने बताउनुभयो। बुबा आमालाई हामीले उहाँहरू जीवित हुँदा दिने भनेको नै समय र सम्मान भएको बताउनुभयो। बुबा आमाको छोराछोरीप्रति जति धेरै जिम्मेवारी छ त्यो भन्दा धेरै छोराछोरीको बुबा आमाप्रति कर्तव्य रहेको उहाँले बताउनुभयो। कार्यक्रममा अन्य अतिथिहरूमा मौलाकालीका धार्मिक सेवा समितिका अध्यक्ष शालिग्राम सापकोटा, श्री गोपेश्वर बोलबम धाम शिवालय समितिका अध्यक्ष वेद प्रसाद गौडेल, मौलाकाली संस्कृत विद्यापीठका अध्यक्ष हरिप्रसाद सापकोटा, गैंडाकोट नगरपालिकाका कार्यपालिका सदस्य शान्ति नेउपाने, मौलाकाली सामुदायिक वनका अध्यक्ष हरिप्रसाद सापकोटा, ज्येष्ठ नागरिक कल्याणकारी प्रतिष्ठानका निवर्तमान अध्यक्ष नारायण प्रसाद तिवारी, एस.पि.एम टोल विकास संस्थाका अध्यक्ष सुदर्शन सापकोटाको उपस्थिति रहेको थियो। कार्यक्रममा स्वागत मन्तव्य संस्थाका उपाध्यक्ष सीता नेउपानेले गर्नुभएको थियो भने कार्यक्रमको सहजीकरण संस्थाका सचिव राधिका सापकोटा पाठकले गर्नुभएको थियो। राहत वितरण कार्यक्रम संस्थाका अध्यक्ष काशीनाथ कण्डेलको अध्यक्षतामा भएको हो।